गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं संस्कृति विभाग साथै पुल-बिजनबारी गोक समष्टिको संयुक्त पहलमा जीटीए आइडल सिजन-१ को पुल-बिजनबारी गोक समष्टि स्तरीय फाइनल छनौट प्रक्रिया सम्पन्न भयो। सूचना एवं संस्कृति विभागका भारप्राप्त सभासद अनुज थापाको प्रमुख आतिथ्यमा भएको सो प्रतियोगितामा पुल-बिजनबारी गोक समष्टि सभासद भूपेन्द्र छेत्री, चुङथुङ लिङ्गे मारेबुङ तामसाङ समष्टि सभासद सन्दीप छेत्रीको विशेष उपस्थिति अनि वरिष्ठ संगीतकार बसन्त छेत्री, प्रदीप छेत्री अनि उत्तममणि बमजनको प्रमुख निर्णायकको रूपमा उपस्थित थिए। जम्मा 22 जना प्रतियोगीहरूले भाग लिएका थिए भने नयाँनोर ग्रामका प्रतियोगी किजोम बस्ती निवासी उर्गेन खतानी पुल-बिजनबारी गोक समष्टिबाट विजयी भएको छ। स्मरण रहोस्, दार्जिलिङ टेलिभिजनले मिडिया पार्टनरको भूमिका निर्वाह गरेको थियो।
लाली गुराँस सजमभरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
आज एक साँझ मतिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ।
मान लाज यस्तरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी सकिन। केही पलको विछोडलाई सहन सकिन, मेरो माया सम्झेर रहन सकिन। खुल्ला किताबमा तिमीले पनि पढे हुन्छ, अरूले जस्तै पढेपछि पानाहरू च्याते हुन्छ। एउटा खुल्ला किताबमा तिमीले
हो मेरो हजुर झोपडीमा बास छ, हो खोले फाँडो सिस्नो ढेँडो घाँस छ। रङ्गी सङ्गी संसारदेखि टाढा छु, मेरो जीवन यस्तै नै हो सुखी छु।
चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो। देऊ बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ यति धेरै माया दिई।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न। म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न। छोडी गयो मलाई किन हे।
को विषयमा सानो प्रकाश पार्न चाहन्छु। जीटीए आइडल किन भन्न अगाडि सरी सम्बोधन गर्न बिर्सेछु हाम्रो मेरा प्यारो भाइ भूपी, जो हामी 36 जस्तो थियौँ पहिला, अहिले 63 भएको छौँ। 36 जस्तो चाहिँ अहिले 63 भएको छौँ र मजाको केटा छ एकदम, जसले आफ्नो समष्टिलाई असाध्यै माया गर्छ। र त्यसरी नै मेरा प्यारो भाइ सन्दीप छेत्री लगायत जज हाम्रा वरिष्ठ सङ्गीतकार बसन्त सर, हाम्रा प्रदीप छेत्री वरिष्ठ सङ्गीतकार अनि उत्तम मणि बमजनज्यू लगायत सम्पूर्ण जुरी प्यानललाई सम्बोधन राख्दै अनि सम्पूर्ण जनसाधारण सम्बोधन राख्दै जीटीए आइडल विषयमा दुई चार कुरा भन्न लागिरहेको छु। जीटीए आइडल किन गर्नु पर्यो भन्दाखेरि चाहिँ गायन प्रतियोगिता हामीले सरस्वती पूजामा पनि गर्छौँ, बिहामा पनि गर्छौँ, गाउँले नेपालमा पनि गर्छौँ, अनि महकुमा स्तर, जिल्ला स्तर, राज्य स्तर, राष्ट्रिय स्तर, अन्तर्राष्ट्रिय स्तरमा पनि गायन प्रतियोगिता रियालिटी सोहरू गरिरहेको छ, गर्छ। तर यसलाई धेरैले पहिला गायन प्रतियोगिताको रूपमा लिएको थियो, तर यो गायन प्रतियोगिता होइन। मेरो कन्सेप्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो गायन प्रतियोगिता होइन, गायन प्रतियोगिता रियालिटी सोको रियालिटी त हामीले नेपालमा गएर हेरिसकेको छौँ नि। नेपालको रियालिटी सोहरू तपाईँको चाहिँ कोत्रे अनुहारलाई चाहिँ तपाईँको चाहिँ पाउडर लगाएर चाहिँ चिल्लो बनाएको जस्तो देखियो। हेर्नुहोस्, मैले नजिक गएर हेरेको, एकदम सिँगार पाटार गरेर मात्रै चाहिँ प्रेजेन्ट गरेको हुन्छ हामीलाई टिभीमा चाहिँ, युट्युबमा। तर मलाई तपाईँको चाहिँ भोइस किड्स सिजन 3मा चाहिँ एउटा अतिथिको रूपमा चाहिँ नेपालमा बोलाउँदाखेरि चाहिँ मैले त्यहाँ नजिकबाट हेरेँ, त्यहाँ एउटा अभिनय मात्रै हुन्छ, एउटा अभिनय मात्रै हुन्छ, वास्तवमा रियल चिज चाहिँ देखाएको हुँदैन। तर हामीले त्यस्तो रियालिटी सो गरेको छैनौँ। त्यसमा के छ भन्दाखेरि चाहिँ एउटा कम्पनीले भोटिङ गरेर चाहिँ पैसाको खेती गरिरहेको हुन्छ, कलाकारलाई पैसाको बोझले थिचिरहेको हुन्छ। तर हामीले जीटीए आइडल रियालिटी सोको बेसमा गरेको होइनौँ। यसरी अडिसन पनि चाहिँ आज तपाईँहरूको छेउमा एकदम जनसाधारणको छेउमा चाहिँ अडिसन गरिरहेको छौँ। र यो जीटीए आइडल तपाईँको एउटा साँच्चै नै कलाकारलाई एउटा गायकलाई एउटा प्लेटफर्म दिने चाहिँ एउटा क्षेत्र हो। हेर्नुहोस्, यो के हो भन्दाखेरि चाहिँ भोलिको दिनमा जीटीए आइडल जित्ने हाम्रा अथवा जीटीए आइडल हारेर सिक्ने कलाकारहरूले, गायकहरूले पनि चाहिँ तपाईँको चाहिँ यो एउटा रनवे हो, रनवे। भोलिको सङ्गीतको आकाशमा चाहिँ अग्लो उडान उडोस् भन्ने उद्देश्य लिएर चाहिँ हामीले जीटीए आइडल यो सुरु गरेको हौँ। अनि यो जीटीए आइडल गायन प्रतियोगिता मात्रै नभएर एउटा क्रान्ति हो, क्रान्ति। हेर्नुहोस्, यो क्रान्तिमा तपाईँहरू सम्पूर्णको हात छ, हात हुनुपर्ने छ। यो एउटा क्रान्ति हो। यो क्रान्तिमा जुलुस गर्नु परेन, धरना गर्नु परेन, तपाईँको चाहिँ अनसन बस्नु परेन, तर हाम्रै आँगनको कलाकारलाई माया गरिदिनु पर्यो। हाम्रो थिम नै यही हो, हाम्रै कलाकारको आँगन, हाम्रै आँगनको कलाकारलाई, हाम्रै आँगनको छोराछोरीलाई चाहिँ माया गरिदिनु पर्यो।
सम्पूर्णलाई फर्स्ट अफ अल त आज हाम्रो 22 तारिक यहाँ कन्या पाठशालामा पुलबजारमा एउटा जीटीए आइडलको समष्टि लेभलमा एउटा फाइनल प्रतियोगिताको एउटा उयो भइरहेको छ, प्रोग्राम भइरहेको छ, जहाँनिर चाहिँ तपाईँको भोलि यहाँबाट एउटा जो छानिन्छ उहाँ चाहिँ एउटा हाम्रो महकुमा लेभलमा गएर त्यसपछि हाम्रो जिटिएको माथिको लेभलमा जानेछ है। सो हामीले यो विगत एक महिनादेखि नै यो प्रोग्राम स्टार्ट गरेको थियौँ ग्रामबाट। सो ग्रामबाट हामी पार्टिसिपेन्ट्सहरू छान्दै छान्दै हाम्रो समष्टि लेभलकोबाट हाम्रो ज्युरी मेम्बर्सहरू बसिदिनु भएर हाम्रो जति पनि म्युजिकसँग रुचि राख्नेहरूसँग एउटा सल्लाह गरेर उहाँहरूले एउटा गाइडेन्स गरेर है, सो उहाँहरूको पनि धेरै श्रेय छ यसमा। सो उहाँहरूको रुचि राखेर नै आजको दिनमा हामीले आज यो ठाउँमा 22 जनाको एउटा क्यान्डिडेचर जस्तो भएको छ है, पार्टिसिपेन्ट्सहरू है। सो धेरै यहाँनिर अब यो म्युजिकको क्षेत्रमा या कलाको क्षेत्रमा हामीले जिटिएबाट बिचरा जस्तो श्रीमान अनुज थापाज्यू है, उहाँको सोच र हाम्रो चेयरम्यान श्रीमान अनित थापाज्यूको एउटा सपोर्टले जुन चाहिँ आज यो कार्यक्रम भइरहेको छ। पुल-बिजनबारी गोक समष्टिबाट हामी उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि हाम्रो युवाहरूलाई एउटा यो प्लेटफर्म दिनुभएको।